No Oli only Balen, no Balen only Oli. यी दुई वाक्य आज नेपाली राजनीतिक चेतनाको परीक्षा बनेका छन्। आज हामी एउटा गम्भीर प्रश्न सोध्न बाध्य छौँ। के नेपालमा साइबर द्वन्द्व सुरु भएको हो? के राजनीति अब विचारको होइन डिजिटल आक्रमणको खेल बनेको हो? कतै हामी अनजानमै कुनै ठूलो खेलको मोहरा त बनिरहेका छैनौँ? किनकि यो ट्रेन्ड सामान्य समर्थकको भावनात्मक प्रतिक्रिया जस्तो देखिँदैन। यो अत्यन्तै नियोजित, योजनाबद्ध र आक्रामक देखिन्छ। आजको भिडियोमा हामी यो ट्रेन्डको पर्दा पछाडिको रहस्य, यसको वास्तविक उद्देश्य, नेपालको लोकतन्त्रमा यसले ल्याउन सक्ने खतरा गहिराईमा गएर उजागर गर्नेछौँ। सुरुमा बुझौँ यो ट्रेन्ड कसरी सुरु भयो। केही दिन अघि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माघे सङ्क्रान्तिको शुभकामना भन्दै फेसबुकमा एउटा साधारण पोस्ट राखे। सामान्यतया यस्ता पोस्टमा शुभकामना, बधाई जस्ता सामान्य राजनैतिक प्रतिक्रिया आउँछन्, तर यसपटक दृश्य बिल्कुलै फरक थियो। केही मिनेटमै सयौं होइन हजारौं कमेन्ट ओहिरिए। एउटै वाक्य, एउटै शैली, नो ओली वानली बालेन। ती कमेन्टमा कुनै फेरबदल थिएन, कपी पेस्ट गरिएको जस्तो देखिन्थ्यो। प्राय नयाँ वा निष्क्रिय अकाउन्टहरूबाट आएका थिए। यहाँ गम्भीर प्रश्न उठ्छ, के यो स्वाभाविक हो? के हजारौं मानिसले एकै समयमा एउटै वाक्य सोच्न सक्छन्? वा त्यो वाक्यमा के यस्तो थियो जसलाई हजारौंको भिडले कपी पेस्ट गर्न बाध्य भयो? यहीँबाट यो साइबर अट्याक हो कि भन्ने बहस सुरु भएको देखिन्छ। जानेर वा नजानेर, नियोजित जसरी भए पनि यसले निरन्तरता पायो। तर खतरा तब सुरु हुन्छ जब त्यसको प्रतिक्रिया ठिक त्यसै गरी दिइन्छ। यसपछि यहाँ यस्तै भयो। एमाले नेता महेश बस्नेतले सार्वजनिक कार्यक्रममै "No Balen only Oli, no Rasapa only UML" भनेर भाषण गरे। ओली स्वयंले आफ्ना कार्यकर्तालाई दिनमा 10वटा पोस्ट लाइक, कमेन्ट र सेयर गर्न निर्देशन दिए। बालेन एक कुशल ऱ्यापर हुन्। युवाहरूमा निकै चर्चित भएकाले उनको सामाजिक सञ्जालको फ्यान फलोइङ नेपालका सबै नेताभन्दा बढी छ। उनकोमा लाइक कमेन्ट आउनु स्वाभाविक हो। यसलाई एमाले गलत बुझेको पनि हुन सक्छ। यसले के देखायो भने यो ट्रेन्ड अब औपचारिक द्वन्द्वमा रूपान्तरण हुन खोज्दैछ। मतलब अब लाइक कमेन्टको राजनीति। सुन्दा पनि कति नमिठो कुरा। देशकै ठुलो पार्टीको अध्यक्षले भन्दैछन्, पोस्ट गर, लाइक कमेन्ट गर। राजनीतिमा सायद योभन्दा दुःखद अरू के हुन सक्छ? राजनीति अब सभा मञ्चमा सीमित छैन। फेसबुक, टिकटक, कमेन्ट बक्समा नै युद्धभूमि बनेको छ। यस्तो डिजिटल द्वन्द्वले फाइदाभन्दा बढी नोक्सान हुन्छ। यो वास्तवमै के हो? समर्थन कि साइबर अट्याक? यहाँ एउटा कुरा स्पष्ट गरौँ, समर्थन गर्नु अपराध होइन, आलोचना गर्नु लोकतन्त्र हो र जनताको अधिकार हो। तर एउटै नारा, एउटै समय, एउटै भाषा, हजारौँ अकाउन्ट, यो अर्ग्यानिक सपोर्ट भने पक्कै होइन। यो कोअर्डिनेटेड डिजिटल क्याम्पेन हो। यसलाई विश्वभर साइबर वारफेयर वा इन्फर्मेसन वारफेयर भनिन्छ। पछिल्लो समय यो विश्वव्यापी हुँदै गइरहेको छ। अमेरिकामा 2016को चुनावमा सोसियल मिडिया मार्फत झुटा सूचना, फेक एकाउन्ट्स, डिभिजन न्यारेटिभ व्यापक फैलिएको कारण नतिजा नै निकै फेरबदल भएको भन्ने समाचार आए। समाज दुई ध्रुवमा फुट्यो भन्ने आरोप पनि आए। छिमेकी देश भारतमा IT cell culture, coordinated hashtag, online harassment फैलिएको कारण राजनीति गाली गलोजमा झर्यो र मोदीले सामाजिक सञ्जाल नियमन गर्ने निर्णय गर्नु परेको थियो। श्रीलंकामा इथनिक हेट फैलाउन सोसियल मिडियाको प्रयोग व्यापक भयो। त्यसको नतिजामा दङ्गा, हिंसा, अराजकता फैलिन मद्दत भयो भन्ने निष्कर्ष निकालियो। यी सबै उदाहरणहरूले देखाउँछन् कि साइबर अट्याक भनेको बन्दुक बिना लडिने युद्ध हो, जुन बन्दुकभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ। तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ, हामीले चिन्दै नचिनेको व्यक्ति एकै रातमा विश्वले चिन्ने भाइरल भइदिन्छ र कुनै असल व्यक्ति एकैपटक खराब हुन पुग्छ। Social media power not joke. अब मुख्य कुरा, यो कसले र किन चलाइरहेको हुन सक्छ? नम्बर 1, न्यारेटिभ कन्ट्रोल, कथाको नियन्त्रण। आजको राजनीतिमा जित्ने कुरा अब कसको नीति राम्रो छ भन्नेले होइन, कसले आफ्नो कथा बलियो बनायो भन्नेले हुन्छ। पहिला राजनीतिमा रोजगारीबारे बहस हुन्थ्यो, शिक्षा, स्वास्थ्य, विकासको कुरा हुन्थ्यो। तर अहिले वानली बालेन वानली ओली यस्ता नाराले मानिसलाई सोच्नै नदिई एउटै लाइन रोज्न बाध्य बनाउँछ। यहाँ खतरनाक कुरा के हो भने बालेनका सबै कुरा सही कि गलत, ओलीका सबै कुरा सही कि गलत, यी प्रश्न सोध्ने ठाउँ नै बाँकी रहँदैन। बीचको सोच अर्थात् दुवैका राम्रा नराम्रा पक्ष के हुन्, यो सोच मर्छ। जब मेरो नेता मात्र सही, अरू सबै गलत भन्ने कथा सेट गरिन्छ, त्यसपछि नीति गुम्छ, तथ्य गुम्छ, बहस गुम्छ र बाँकी रहन्छ अन्धो समर्थन। यसलाई नै न्यारेटिभ कन्ट्रोल भनिन्छ। यहाँ जनताले आफ्नै सोचले होइन, कसैले बनाइदिएको कथा अनुसार राजनीति बुझ्न थाल्छन्। यही कारण नो ओली वानली बालेन वा नो बालेन ओन्ली ओली यी नाराहरू राजनीतिक बहसभन्दा बढी मानसिक नियन्त्रणको उपकरण बन्दै गएका छन्। नम्बर 2, ध्रुवीकरणको रणनीति, पोलराइजेसन स्ट्राटेजी।
पोलराइजेसन भन्नाले समाजलाई जबरजस्ती दुई टुक्रामा चिर्नु हो। बीचको कुरा सुन्ने ठाउँ नै नछोड्नु, तिमी मेरो पक्षमा छौ कि विपक्षमा, यदि मेरो होइनौ भने तिमी शत्रु हौ भन्ने नीति। अहिले no Oli only Balen, no Balen only Oli भन्ने ट्रेन्डले यही काम गरिरहेको छ। यो कुनै बहस होइन, यो विचार आदान प्रदान होइन, यो त मानसिक युद्ध हो। मानिसलाई सोच्न होइन, एउटा पक्ष रोज्न बाध्य बनाइँदैछ। जब समाज दुई भागमा फुट्छ, एउटा समूह अन्ध समर्थक बन्छ, अर्को समूह अन्ध विरोधी बन्छ, अनि त्यहाँको सत्य हराउँछ। यहीँबाट गल्तीलाई बचाउने राजनीति सुरु हुन्छ। राजनीति नीतिबाट हटेर पहिचानको लडाइँ बन्छ। छोटकरीमा पोलराइजेसन स्ट्राटेजीले तिमी विवेकशील होइन वफादार बन, तिमी प्रश्न गर्ने होइन नारा लगाउने बन भन्छ। र जब समाज यहाँ आइपुग्छ, लोकतन्त्र कमजोर हुन्छ, संवाद मर्छ, हिंसाको ढोका खुल्छ। नम्बर 3, अल्गोरिदम हाइज्याकिङ। फेसबुक टिकटकमा धेरै कमेन्ट आउनु धेरै रिच हुनु हो। यहाँ सत्य कुरा होइन, धेरै देखिने कुराले जित्छ। त्यसैले साइबर अट्याकको माध्यमले सत्य कुरा लुकाउन खोजिन्छ। अहिले नेपालमा त्यही भइरहेको छ। मुद्दा एजेन्डा एकातिर, ओली बालेनको ट्रेन्ड अर्कोतिर। हल्लै हल्लाको बीचमा चुनाव आउँछ, चुनाव जितेपछि फेरि सबै सेलाउँछन्। नम्बर 4, जनआक्रोशलाई मोड्नु। आज नेपालमा जनताको वास्तविक समस्या महँगीले घर चलाउन गाह्रो छ, युवाले काम पाउँदैन, भ्रष्टाचार खुलेआम छ, शिक्षा, स्वास्थ्य, रोजगारी सबै सङ्कटमा छन्। जनताको आक्रोश स्वाभाविक छ, जनता रिसाएका छन्। यति नै बेला जनतालाई अरू नै नारामा मोड्ने र आफ्नो पक्षमा जबरजस्ती तान्ने रणनीति हो साइबर अट्याक। नम्बर 5, तेस्रो शक्ति पनि हुन सक्छ। कहिलेकाहीँ बाहिरी वा भित्री अस्थिरता चाहने समूहले यस्तो चाउस चलाउँछन्। ओलीले जहिल्यै विदेशी चलखेल भनिरहेको सुनिन्छ, त्यही कारण ओलीकै विरुद्धमा बाह्य शक्ति पनि लाग्न सक्ने सम्भावना रहन्छ। साइबर वारका जोखिमहरू थुप्रै छन्। खास गरी नेपाल जस्तो देशमा यसले बढी असर गर्न सक्छ। सत्य कुरा ओझेलमा पर्छ, दोहोरो साइबर द्वन्द्व हुन्छ। यसले सचेत नागरिक राजनीतिबाट भाग्छ, सबै मानिस चुप लाग्छ, आक्रामक समूह हाबी हुन्छ। यो द्वन्द्व राजनीतिभन्दा बाहिर अर्थात् धर्म, भाषा, पहिचानमा मोडियो भने भौतिक द्वन्द्व हुन सक्ने सम्भावना बलियो हुन्छ। देशको लोकतन्त्र कमजोर हुन्छ, बहसको राजनीति सकिन्छ र भविष्यमा जुनसुकै प्रकारको हिंसाको बिउ रोपिन सक्छ। डिजिटल हेट फिजिकल हेटमा बदलिन समय लाग्दैन, किनकि अहिले मानिसहरू सबैभन्दा बढी सक्रिय हुने ठाउँ नै डिजिटल प्लेटफर्म हो। यहाँ भएको सानोभन्दा सानो कुरा पनि गम्भीर इस्यु बनाइन्छ। जस्तै सानो उदाहरण लिउँ, धरानका मेयर हर्क साम्पाङले आज एउटा मिडियामा म प्रधानमन्त्री हुन चाहन्छु भने त्यो एकपछि अर्को मिडिया हुँदै जुम्लाको मान्छेको मोबाइलमा पुग्यो। तर पुग्यो कसरी? हर्क साम्पाङको बालेन शाहलाई प्रधानमन्त्री हुन नदिने भित्री खेल। अब त्यो मान्छेले मिडियाकै कारण हर्कलाई गलत बुझ्ने भयो। यसरी साइबर अट्याकले पनि यही कार्यलाई बढावा दिइरहेको हुन्छ। तर यसका केही फाइदा पनि छन्। युवाहरू राजनीतितिर तानिन्छन्, डिजिटल राजनीति खुला हुन्छ, पुराना दल दबावमा पर्छन्। तर फाइदाभन्दा जोखिमहरू धेरै छन्। आजको प्रश्न बालेन कि ओली होइन, आजको प्रश्न हो कि हामी विचारले राजनीति गर्छौँ कि कमेन्टले? यदि हामीले सोच्न छोड्यौँ भने, सूचना भेरिफाई नगरी सेयर गऱ्यौँ भने, हामी जे देखिन्छ त्यही नारा पछाडि मात्रै दौडियौँ भने भोलि नेता त बदलिन्छ तर सिस्टम भने उस्तै रहन्छ। साइबर अट्याकको सबैभन्दा ठुलो खतरा भनेको यसले हामीलाई सोच्न नदिने बनाउँछ। आज कमेन्ट बक्समा युद्ध हुन्छ, भोलि त्यो युद्ध सडकमा आउन सक्छ। राजनीतिमा सही आवाज हुनु ठुलो कुरा हो, तर विवेक नगुमाउनु सबैभन्दा ठुलो जिम्मेवारी हो। अब तपाईँ निर्णय गर्नुहोस्, तपाईँ अन्धो समर्थक बन्नुहुन्छ कि सचेत नागरिक बन्नुहुन्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्तै सामग्री सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। Thanks for watching.